नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुको लागि फेसबुक पेआउट हामीले कसरी सेटअप गर्ने र त्यस बैंक एकाउन्ट हामीले कसरी एड गर्ने भन्ने विषयमा जानकारी दिनेछु साथीहरू। सो आजको यो भिडियो तपाईहरु स्किप नगरिकन हेर्दै जानुहोला, लास्टसम्म स्टेप बाई स्टेप सिकाउनेछु तपाईहरुलाई। प्लिज यो भिडियो स्किप नगरिकन लास्टमा हेर्दै जानुहोला साथीहरू। सो आजको भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ साथीहरू। म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु र तपाईहरुलाई यस्तो आफ्नो फेसबुक पेजमा अथवा तपाईको फेसबुक प्रोफाइलमा यस्तो समस्या देखियो भने तपाई डराउनु हुँदैन। यस्तो समस्या देखेर तपाईहरु डराउनु हुँदैन, झन् खुसी हुनुपर्ने कुरा हुन्छ। किनभने यो भनेको तपाईलाई वार्निङ दिएको छैन, कुनै वार्निङ दिएको छैन। यो भनेको तपाईको फेसबुकमा मोनिटाइजेसनको सेटअप गर्नको लागि दिएको छ। यो तपाईको फेसबुकमा बैंक एकाउन्ट एड गर्ने अप्सन दिएको छ, तपाईको मोनिटाइज भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ साथीहरू। त्यस कारणले तपाईहरु डराउने र मेरो फेसबुकमा समस्या भयो भनेर चाहिँ नसोच्नु होला। सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु, स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउन चाहन्छु म। हेर्दै जानु होला, यो भिडियो स्किप नगरिकन हेर्दै जानु होला। स्टेप बाई स्टेप सिक्ने छौँ आजको यो भिडियोमा साथीहरू। म कसरी बैंक एकाउन्ट हामीले एड गर्ने, आफ्नो बैंक खाता कसरी एड गर्ने र हामीले कसरी अर्निङ गरेको पैसा आफ्नो एकाउन्टमा कसरी ल्याउने भन्ने विषयमा जानकारी दिनेछु साथीहरू। सो ढिलो नगरिकन भिडियोमा अगाडि बढौँ र भिडियो अगाडि बढाउनुभन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला साथीहरू। किनभने यस्तो यस्तो इन्फर्मेटिभ भिडियोहरू तपाईहरु मेरो च्यानलमा पाउन सक्नुहुन्छ। त्यस कारणले सब्सक्राइब गर्नुभयो भने र लाइक गर्नुभयो भने र बेल आइकनमा पनि क्लिक गर्नुहोला। यदि बेल आइकनमा पनि क्लिक गर्नुभएको छ भने यस्तो यस्तो इन्फर्मेटिभ भिडियोहरू तपाईहरु पाउन सक्नुहुन्छ र प्रत्येक भिडियो तपाईहरुको लागि इन्फर्मेटिभ नै हुन्छ। त्यस कारणले हेर्दै जानु होला साथीहरू र लाइक, कमेन्ट, सेयर र सक्दो साथीहरूलाई पनि, तपाईहरुको साथीभाइ इष्टमित्रलाई पनि सेयर गर्दै जानु होला साथीहरू। सो आजको भिडियो म सुरु गर्न चाहन्छु साथीहरू। म आफ्नो मोबाइलको स्क्रिनमा देखाउँछु। सबभन्दा पहिला त म आफ्नो मोबाइलको आफ्नो फेसबुक पेज ओपन गर्छु साथीहरू। आफ्नो फेसबुक ओपन गरिसकेपछि तपाईहरु आफ्नो यसरी प्रोफाइलमा जानु होला। आफ्नो प्रोफाइलमा गइसकेपछि आफ्नो ड्यासबोर्डमा जानु होला। यसरी ड्यासबोर्डमा ओके गर्नु होला साथीहरू। र ड्यासबोर्डमा ओके गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अप्सन देख्न सक्नुहुन्छ। माथि एनालाइटिक्सको अप्सन छ, कन्टेन्टको अप्सन छ, त्यस पछाडि तपाईको कम्युनिटीको अप्सन छ र लास्टमा मोनिटाइज भनेर अप्सन पाउन सक्नुहुन्छ। यो मोनिटाइजमा गएपछि यसरी क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको फेसबुकमा यसरी यदि यसरी देखाएको छ भने, यस्तो लेखेर आएको छ भने तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। लास्टमा जुन सेटअपको अप्सन छ यसमा क्लिक गर्नु होला। यसमा सेटअपको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरु आफ्नो नाम र आफ्नो जन्ममिति भर्नुपर्ने हुन्छ। यसरी फर्म खुल्छ। यो फर्ममा आफ्नो नाम भर्नु होला। आफ्नो नाम तपाईहरु जुन फेसबुकमा नाम राख्नु भएको हुन्छ नि, त्यो फेसबुक प्रोफाइलको नेम चाहिँ नराख्नु होला, किनभने समस्या हुन सक्छ साथीहरू। फेसबुक प्रोफाइलमा तपाईको जे नाम छ त्यो नहाल्नु होला। तपाईको ओरिजिनल जुन नागरिकतामा, तपाईको आइडेन्टिटी कार्डमा, परिचय पत्रमा, तपाईको परिचय पत्रमा जुन नाम छ, नागरिकतामा जुन नाम छ त्यो नाम र एड्रेस चाहिँ भर्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले तपाईले आफ्नो ओरिजिनल, यदि तपाईको नागरिकताकै नाम तपाईको फेसबुक प्रोफाइलमा राख्नु भएको छ भने त त्यही राख्नुपर्ने हुन्छ र यदि तपाईले नाम चेन्ज गर्नुभएको छ भने तपाईले फेसबुकमा राखेको नाम चाहिँ नराख्नु होला साथीहरू। त्यस कारणले यसमा म तपाईलाई सिकाउँदैछु, स्टेप बाई स्टेप तपाईँ हेर्दै जानु होला साथीहरू। फर्स्टमा यसरी नाम भर्नु होला। नाम भरिसकेपछि यहाँ लास्ट नेममा तपाईको थर राख्नु होला, लिगल लास्ट नेममा। त्यस पछाडि तपाईको यहाँ जन्ममिति अलरेडी मेरो यहाँ सेट भइसकेको छ। त्यस कारणले यहाँ तपाईको कन्ट्री पनि सेलेक्ट गरिसकेको छ अलरेडी नै साथीहरू, हेर्न सक्नुहुन्छ। त्यस पछाडि म नेक्स्ट गर्छु। यसरी नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि अब यहाँ हेर्नु होला, नेपाल अलरेडी यहाँ सेलेक्ट भइसकेको छ कन्ट्री। अब तपाईँ यहाँ बिजनेस टाइपमा जानु होला। बिजनेस टाइपमा गइसकेपछि यसरी ओपन गर्नु होला। तपाईँ फर्स्टकै अप्सन जुन इन्डिभिजुअल छ यसमा चाहिँ अन गर्नु होला, त्यसमा नै क्लिक गर्नु होला साथीहरू। अरू क्लिक गर्नु पर्दैन, अरूमा क्लिक गर्नुभयो भने समस्या हुन्छ। त्यस कारणले इन्डिभिजुअल नै राख्नु होला साथीहरू। अब यसमा राखिसकेपछि तपाईँ फेरि नेक्स्ट गर्नु होला साथीहरू। यसरी नेक्स्ट गर्नु होला।
अब नेक्स्ट गरिसकेपछि तपाईँको फेरि यसरी खुल्छ साथीहरू फर्म। यो फर्म खुलिसकेपछि तपाईँको फेरि यहाँ नाम भरेरै आउँछ साथीहरू। अब तपाईँको मिडल नेम छ भने मिडल नेम पनि भर्न सक्नुहुन्छ, जस्तै अब कुमार, बहादुर के के हुन्छ त्यो भर्न सक्नुहुन्छ, तर मेरो नभएकोले गर्दाखेरि म भर्दिनँ। त्यस कारणले आफ्नो यहाँ जन्ममिति पनि खाइसक्यो, भरि अलरेडी यसमा एक्सेप्ट गरिसकेको छ साथीहरू। अब लास्टमा के रहेछ भनेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ प्राइमेरी एड्रेस छ। प्राइमेरी एड्रेसमा तपाईँको एड्रेस भर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो एड्रेस भरेर देखाउँछु तपाईँहरूले साथीहरू। यसरी भर्नु होला। यसरी तपाईँको प्राइमेरी एड्रेस भरिसकेपछि यहाँ सिटीको अप्सन छ साथीहरू। सिटीमा तपाईँको अब कुन सिटी हो त्यो भर्न सक्नुहुन्छ। म फेरि यसमा आफ्नो सिटी भर्छु साथीहरू। यसरी भरिसकेपछि तपाईँको जोन भर्नुपर्ने हुन्छ, तपाईँको प्रदेश कुन हो त्यो प्रदेश भर्नुपर्ने हुन्छ। त्यस पछाडि म आफ्नो यहाँ प्रदेशमा क्लिक गर्छु साथीहरू, हेर्न सक्नुहुन्छ। अब प्रदेश क्लिक गरिसकेपछि अब यहाँ पोस्टल कोड भन्छ। तपाईँको सिटी जुन भर्नु भएको हुन्छ त्यो सिटीको तपाईँको सिटीको पोस्टल कोड के हो त्यो पोस्टल कोड यसमा इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। म आफ्नो यहाँ पोस्टल कोड भरेर देखाउँछु तपाईँहरूलाई।
तपाईँहरूले आफ्नो सिटीको पोस्टल कोड गुगलबाट गएर हेर्न सक्नुहुन्छ, गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ आफ्नो एरियाको पोस्टल कोड, आफ्नो सिटीको पोस्टल कोड, तपाईँको सिटी कुन हो र त्यसको नाम त्यसमा इन्टर गरेर गुगलमा सर्च गरेर आफ्नो पोस्टल कोड निकाल्न सक्नुहुन्छ।
पोस्टल कोड भरिसकेपछि मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। म यहाँ मोबाइल नम्बर पनि इन्टर गरेर देखाउँछु तपाईँहरूलाई। अब इमेल छ भने इमेल पनि भर्न सक्नुहुन्छ र यसमा तपाईँको ट्याक्स यसमा टिन नम्बर भर्नुपर्ने हुन्छ। यो टिन नम्बरमा तपाईँले
यसमा आफ्नो नागरिकता नम्बर अथवा परिचय पत्र नम्बर अथवा पासपोर्ट नम्बर चाहिँ राख्नु होला।
यसरी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यसमा टिक गरेर त्यस पछाडि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ प्रोसेसिङ हुन्छ अनि त्यस पछाडि अर्को स्टेपमा जान सक्नुहुन्छ। अर्को स्टेप ओपन हुन्छ साथीहरू। तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ दुईवटा अप्सन खुल्छ यहाँ, एउटा मेनुअली लिङ्क ब्याङ्क एकाउन्ट भन्छ, अर्को तपाईँको पेपाल एकाउन्ट भन्छ। तर पेपाल एकाउन्ट हाम्रो नेपालमा एक्टिभ छैन, त्यस कारणले हामीले मेनुअली लिङ्क ब्याङ्क एकाउन्ट चाहिँ गर्नुपर्छ। यसमा टिक गरेर क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस खुल्छ साथीहरू। यस्तो इन्टरफेस खुल्यो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको, अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँको ब्याङ्क एकाउन्टको यहाँ स्विफ्ट कोड तपाईँ इन्टर गर्नुपर्ने हुन्छ। यसमा स्विफ्ट कोड इन्टर गर्नुपर्ने हुन्छ। यसमा ब्याङ्क एकाउन्टको तपाईँले स्विफ्ट कोड राख्नुपर्ने हुन्छ। यसमा म यहाँ स्विफ्ट कोड राख्छु साथीहरू।
गुगलमा गएर सर्च गरेपछि तपाईँको ब्याङ्कको स्विफ्ट कोड देखिन्छ साथीहरू। त्यहाँ गएर गुगलबाट गएर आफ्नो स्विफ्ट कोड निकालेर यसमा भर्नु होला, यसमा इन्टर गर्नु होला।
स्विफ्ट कोड राखिसके पछाडि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। यसमा तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट मतलब एकाउन्ट नम्बर अथवा तपाईँको अर्थात् तपाईँको खाता नम्बर चाहिँ यसमा राख्नुपर्ने हुन्छ। म आफ्नो एकाउन्ट नम्बर यसमा इन्टर गर्छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यसमा तपाईँले पुनः आफ्नो एकाउन्ट नम्बर इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि धेरैजना साथीहरूले यसमा के गर्नुहुन्छ भने पेपाल एकाउन्टमा यसमा क्लिक गर्दै हुनुहुन्छ मिस्टेक गरेर, तर यसमा चाहिँ नगर्नु होला साथीहरू, पेपाल एकाउन्टमा क्लिक नगर्नु होला। अब यसरी भरिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ कनेक्ट पेपाल मेथड भनेर भन्दैछ, यसमा चाहिँ क्लिक गर्नु होला। अब यसरी क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एड ट्याक्स इन्फो भनेर ओपन भएको छ। यो ट्याक्स इन्फो तपाईँले एकदम इम्पोर्टेन्ट हुन्छ यो भर्नुको लागि, त्यस कारणले यो यसरी यसमा क्लिक गर्नु होला। एड ट्याक्स इन्फोमा क्लिक गरेर यसरी ओपन गर्नु होला साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यसरी क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ साथीहरू। अब यस्तो इन्टरफेस खुल्यो भने हेर्न सक्नुहुन्छ कन्टिन्यू एज यहाँ प्रोफाइलको नाम देखाउँछ तपाईँको फेसबुक प्रोफाइलको। यसरी यसमा कन्टिन्यू गर्नु होला साथीहरू। अनि त्यसपछि फेरि यहाँ कन्टिन्यू भन्छ, फेरि कन्टिन्यूमा क्लिक गर्नु होला। अब त्यस पछाडि फेरि कन्टिन्यू गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भर्न सक्नुहुन्छ। अब यसमा तपाईँको यस्तो इन्टरफेस देखिएको बेला यहाँ हेर्न सक्नुहुन्छ यस नो भनेर लेखेको छ। यो यस नो म तपाईँले माथि यसमा चाहिँ क्लिक नगर्नु होला साथीहरू, यसमा नोमै राख्नु होला, किनभने तपाईँको सिटिजनसिप नेपालबाट हो, यसमा युएस हो भनेर सोधिरहेको छ। तपाईँले यसमा नो राख्नु होला, यसमा नोमा नै क्लिक गर्नु होला साथीहरू। अब यसरी नोमा क्लिक गरिसकेपछि फेरि अर्को सेकेन्डमा पनि आउँछ, सेकेन्डमा पनि नो नै राख्नु होला। यसमा नोमा क्लिक।
क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, त्यस पछाडि यहाँ नेक्स्टको अप्सन खुल्छ। नेक्स्टको अप्सन खुलेपछि तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ सजिलै। यसमा नेक्स्ट गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ साथीहरू। अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको नेम लेखेर आएको छ। अनि त्यस पछाडि तपाईँको सिटिजनसिप यहाँ कन्ट्री अफ सिटिजनसिप भनेर भन्दैछ। यसमा तपाईँले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ, कुन कन्ट्रीबाट हुनुहुन्छ तपाईँको आफ्नो। अब हामी त सबै नेपालबाटै बिलोङ गर्छौँ, त्यस कारणले हामी नेपाल नै यसमा चुज गर्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले म यहाँ तपाईँहरूलाई यहाँ देखाउँदैछु। यसरी नेपालमा क्लिक गर्नुहोला। अब नेपालमा क्लिक गरिसकेपछि साथीहरू यहाँ अब तपाईँको यहाँ टिन नम्बर पनि देखाउँदैछ। अब टिन नम्बर पनि देखाउँछ साथीहरू। अब यसमा अब यस्तो देखायो भने तपाईँहरू यसमा नेक्स्टमा क्लिक गर्नु होला साथीहरू। तपाईँहरू नेक्स्टमा क्लिक गरिसकेपछि यसमा यस्तो इन्टरफेस खुल्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँको एड्रेस र तपाईँको बायोडाटा सबै यसमा फिल भएरै आउँछ। अब फेरि यसमा तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि फेरि तपाईँले पुनः अर्कोचोटि पनि यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ 0%मा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ लेखेको छ, यहाँ तिनवटा अप्सन दिएको छ। तिनवटा अप्सन मध्येमा तपाईँको माथिल्लो अप्सनमा यहाँ 0% लेखेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यो 0%मा तपाईँले यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँको फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। यसमा पुनः नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। अनि नेक्स्ट गरिसकेपछि यहाँ एउटा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एउटा यहाँ ब्रेक के अरे कोठा छ, यसमा तपाईँले टिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा टिक गरिसकेपछि तपाईँको यहाँ सिग्नेचर भनेर भन्छ। तपाईँको सिग्नेचरमा तपाईँको नाम चाहिँ इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँको नाम यसरी इन्टर गर्नुपर्ने हुन्छ। मैले आफ्नो यहाँ नाम चाहिँ इन्टर गर्छु। आफ्नो नाम र थर चाहिँ यसमा इन्टर गर्नुहोला। यसमा इन्टर गरिसकेपछि तपाईँको फेरि यहाँ ओपन हुन्छ नेक्स्टको अप्सन। तपाईँको नेक्स्टको अप्सन ओपन भयो भने यसमा क्लिक गर्नुहोला साथीहरू। यसरी ट्याक्स इन्फर्म भरिसकेपछि तपाईँ इन्फो भरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ साथीहरू। तपाईँको यो सबै यहाँ बायोडाटाहरू यहाँ ओपन हुन्छ यसरी। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरू यहाँ यसमा सबमिट फर्ममा क्लिक गर्नुहोला। सबमिट फर्ममा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। तपाईँको यस्तो इन्टरफेस खुल्छ। यसरी सबमिटमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि लास्टको यहाँ तपाईँले यहाँ डन गरेर यसलाई क्लिक गर्नुहोला। यो डनमा क्लिक गर्नुहोला साथीहरू। यसरी डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ प्रोसेसिङ गर्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ। अब सक्सेसफुली भनेर यहाँ मलाई नोटिस आइसक्यो, सक्सेसफुल भनेर देखाइसकेको छ। तर अहिलेको अहिले यसमा अब देखाउँदैन एकछिन। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो अघि सेटअप भनेर थियो, अहिले भ्यूमा आएको छ साथीहरू। यहाँ भ्यूमा तपाईँहरू क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। भ्यूमा जानु क्लिक गर्नुभयो भने यसरी तपाईँको खुल्छ साथीहरू, यस्तो इन्टरफेस खुल्छ। मतलब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरू आफ्नो ब्याङ्क एकाउन्ट, आफ्नो ब्याङ्क खाता आफ्नो फेसबुक पेजमा अथवा फेसबुक प्रोफाइलमा यसरी एड गर्न सक्नुहुन्छ। यदि तपाईँहरू फेसबुकबाट अर्निङ गर्ने प्रोसेसमा हुनुहुन्छ भने यस्तो अप्सन आयो भने तपाईँहरू यसरी भर्नुहोला। यसरी भरेर आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नुहोला र एड गरेर राम्रोसँगले तपाईँहरू इन्कम गर्न सक्नुहुन्छ र इन्कम गरेको पैसा आफ्नो एकाउन्टमा ब्याङ्क खातामा ल्याउन सक्नुहुन्छ साथीहरू। त्यसकारणले यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। हस् त, धन्यवाद।